मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले एक दिनको मात्रै योगफल चाहिँ लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले 3 दिनको योगफल ल्याएको थियो। किन भन्दाखेरि कतिजनाले चाहिँ अलिकति अब 4-5 दिन अगाडि नै भिडियो हालिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। हो, त्यसैले गर्दाखेरि मैले 3 दिनको चाहिँ सँगै हालेँ र अहिले हो भने एउटा मात्रै, एक दिनको मात्रै। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार भदौ 25 गते सेप्टेम्बर 10 तारिक छेपा चोपगे अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ 18 गते, तिथि चाहिँ तृतीय। अनि यो दिनको खाम र वर्गा के पर्यो भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्गा चाहिँ भेडा वर्गा पर्यो यो दिनको चाहिँ। र यो दिनको योग चाहिँ राम्रो छ छैन, आउनुहोस् हामीले यसलाई बुझौँ। योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ है। योग चाहिँ राम्रो योग परेको छ, अमृत योग परेको छ। यहाँनिर छे तोप फेल भनेर भन्दैछ है। छे भनेको हाम्रो आयु, तोप भनेको हाम्रो बल शक्ति, फेल भनेको वृद्धि हुनुलाई भनेको है। अनि यो योगमा चाहिँ हाम्रो आयु बलहरू चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ भन्दैछ। योग चाहिँ राम्रो छ है। योग राम्रो भएको कारणले गर्दाखेरि यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नुको लागि पनि राम्रो छ। विवाहहरू गर्नु नहुने दिनहरू त्यस्तो केही पनि परेको छैन। विवाह गर्ने, मगनी गर्नु जाने, केटी हेर्नु जाने सबै गर्नुको लागि राम्रो छ। घरबाट पनि छोरीलाई चाहिँ अब विदाई गरेर पठाउने ज्वाइँको लागि भनेर है, त्यो राम्रो छ। र यो योग पारेर अब साधनाहरू गर्नुको लागि, ध्यानहरू गर्नुको लागि है, यो आयुको अनि के अरे आयु वृद्धि गर्नुको लागि चाहिँ आयुको ध्यानहरू गर्नुपर्ने हुन्छ है। अमृत आयुको चाहिँ ध्यानहरू गर्नुपर्ने हुन्छ। त्योहरू गर्नुको लागि पनि राम्रो छ है। पूजाआजा गर्नुको लागि पनि राम्रो छ। अनि हामीले इष्टमित्र भेटघाट गर्ने, आफन्तहरू आफ्नो साथीहरू भेटघाट गरेर कुराकानी गर्ने, रमाइलो गर्ने, पिकनिक भोजहरू खाने, त्यसको लागि पनि राम्रो छ, एकदम राम्रो छ। त्योहरू पनि गर्नुभयो। हामीले चाहिँ व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ भनेर चाहिँ यहाँनिर बताउने हो है। योग राम्रो छ। र यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि धुर भनेर परेको छ है। यो धुर परेको बेलामा चाहिँ हामीले चाहिँ अनि धुर ताप मिरुङ भनेर भन्छ है। मृतकको दाह संस्कार चाहिँ गर्नु हुँदैन भनेर भन्छ है। यो राम्रो छ, हामीले जे गर्नु पनि मिल्यो, यात्रा गर्नुको लागि पनि मिल्यो है। यात्रा गर्नु नआउने दिन पनि छैन, त्यस्तो नराम्रो केही छैन। अनि घर कोठा सार्नु पनि मिल्यो, के अरे हामीले यो घरहरू बनाउनु सुरु गर्नु पनि मिल्यो, सबै गर्नु मिलेको भए तापनि यहाँनिर मृतकको दाह संस्कार चाहिँ गर्नु हुँदैन, मृतक जलाउनु चाहिँ हुँदैन है। अनि फेरि घेवाहरू गर्नुको लागि पनि मिल्यो। अब यो 7-7 दिनको कामहरू भन्छ, मानी मलामहरू सबै गर्नुको लागि मिल्यो, उन्चासहरू गर्नुको लागि मिल्यो, मृतक जलाउनु चाहिँ भएन, त्यति मात्र परेको छ है। योग राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। होम हवन गर्नुको लागि चाहिँ योग्य दिन परेको छ। र अर्को त अब पञ्चक परेको कुरा हजुरहरूलाई थाहा भइसक्यो, 5 दिनको लागि पञ्चक परेको छ। अब नक्षत्र चाहिँ कस्तो रहेछ त्यसलाई पनि हामीले हेरौँ। नक्षत्र ठुम्मे भनेर नक्षत्र परेको छ है। यो सँगै अरू अब नक्षत्र पनि, अरू 3वटा नक्षत्र पनि परेको एउटै किसिमको नक्षत्र। यो नक्षत्र चाहिँ न्युर्ल गिरुवे कर्म सी भनेर भन्दैछ, एकदम चाँडै चाँडै हुने तर परिवर्तन भइहाल्ने, हामीले जे गरे तापनि त्यो चाँडो चाँडै भइहाल्ने, तर अब यो नक्षत्र चाहिँ परिवर्तन हुने रहेछ है। यो नक्षत्र राम्रो नक्षत्र हो, नराम्रो होइन, राम्रो नक्षत्र हो। यो नक्षत्र पारेर चाहिँ हामीले घर गहना किन्ने, बेटिङहरू राख्ने है। र त्यस्तै गरेर अब खेलहरू खेल्ने हुन्छ नि, अघि खेलहरू खेल्नुको लागि पनि यो दिनहरू पारेर खेल्नु भयो भने एकदम राम्रो हुने। यो दिन पारेर चाहिँ हामीले अनि बच्चाहरूलाई चाहिँ अब आफ्नो छोराछोरीहरूलाई चाहिँ खेलमा पनि हाल्नुको लागि एकदम राम्रो रहेछ है। र त्यस्तै गरेर हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि होइन, छिटो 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 गर्नुपर्ने कामहरू हुन्छ नि होइन, त्यो गर्नुको लागि चाहिँ ढुपर सङ्घ भनेर भन्दैछ एकदम राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ है। अब योग पनि राम्रो रहेछ, नक्षत्र पनि राम्रो छ, हामीले सबै गर्नुको लागि चाहिँ एकदम राम्रो छ है, सबै गर्नुको लागि राम्रो छ। खालि हामीले चाहिँ यो दाह संस्कार चाहिँ गर्नु भएन, त्यो बाहेक अरू हामीले के के सोचेको छ, के चाहेको छ त्यो सबै गर्नु मिल्यो। अब गाडीहरू किन्नु सोच्नु भएको छ भने गाडीहरू किन्नु मिल्यो, अब घर गहना त किन्नु मिलिगयो, जग्गा जमिन जुटाउनु छ भने त्यो गर्नुको लागि मिलिगयो है, सबै राम्रो रहेछ।
घरमा पूजाआजा गरेर लुङदर लाउनुको लागि पनि राम्रो छ है। सबै राम्रो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर बताइदिएँ। यो दिनमा चाहिँ कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 18 गते छेपा चोप्गे पर्यो है। यो टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर तेर भनेर भन्दाखेरि यहाँनिर है हामीलाई चाहिँ नोर भनेको धन, तेर भनेको दिन्छ भनेको धन दिन्छ अरे। टिबेटन महिनाको 18 गते पारेर चाहिँ हामीले कपालहरू काट्नु पर्ने रहेछ है। हामीलाई त्यसरी धनहरू दिने रहेछ नि है। धन दिने मतलब अब घरमा बसेर सुती बस्दाखेरि अब दिने भन्ने कुरा होइन, हामीले केही त्यस्तो कामहरू गरेको छ भने एकदमै आउने भन्ने कुरा होला नि। त्यसैले गर्दाखेरि चाहिँ अब यस्तो अनि तिथि यस्तो के अरे दिनहरूलाई हेरेर चाहिँ हामीले कपालहरू काट्नुपर्ने रहेछ। यो भिडियोमा मैले तपाईँहरूलाई यति चाहिँ बताएँ। र मैले जुन चाहिँ मेरो अर्को च्यानल छ टिचिङ विथ टासी हो, त्यो च्यानलमा पनि मैले फेरि पनि जीवादायिकको चाहिँ भिडियो हालिसकेको छु। अब यो जीवादायिक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि शब्द अर्थ भन्ने बुझ्नुपर्छ है त। शब्द अर्थ बताएको भनेर चाहिँ बुझ्नुपर्छ। जुन चाहिँ शब्द अर्थले चाहिँ हामीलाई छेउसँग चाहिँ अनि जोडेर हेर्दाखेरि त्यो छेउमा अब त्यो शब्द अर्थहरू आएको हुन्छ है। सबै जस्तो लेखेको छ त्यो सबै सरर आउने त होइन नि, त्यो अब बिच बिचमा आउँछ नि त है। त्यसलाई चाहिँ हामीले अनि केलाएर हेरेर चाहिँ यो छेउमा चाहिँ अर्थ यो रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै मैले अस्ति छोक्ची मुन्सल भनेर चाहिँ मैले पाठ हालेँ, त्योभन्दा अगाडि सम्भालन टु भाषा दुईपाको पनि हालेको छु नि त है, छोटकारीको छोक्ची मुन्सल पनि छोटकारीको हालेको छु। त्यसमा पनि यो कतिवटा शब्दहरू चाहिँ आउँछ अनि त्यसले चाहिँ हामीले बुझ्नु पऱ्यो कि यसले चाहिँ यो भनेको रहेछ भनेर बुझ्नु पऱ्यो है। त्यसरी चाहिँ अर्थ बुझाएको चाहिँ अनि मैले भिडियो हालिसकेको छु, अस्तिदेखि हालेको हाल्नु चाहिँ है जिबा दागी भनेर अहिलेसम्म झन्डै 5वटा भिडियो चाहिँ हालिसकेको रहेछु मैले। त्यो भिडियो चाहिँ हामीले एकदम अनिवार्य रूपमा अनि छे पढ्नेहरूले पनि हेर्नै पर्छ, सबले हेर्नुपर्छ। छे चाहिँ यत्तिकै लय तान्दै मात्रै पढेर पनि भएन नि त। लय तान्दै पढ्दाखेरि पनि हामीलाई कति रमाइलो लाग्छ। अब चेडामहरू बजाउँदै हामीले त्यो चेहरू गर्दाखेरि कति रमाइलो लाग्छ है। सँगसँगै त्यसको अर्थहरू पनि बुझ्दै हामीले अनि पढ्यौँ भने बजायो भने कति राम्रो। साङसर्गिम गर्दाखेरि पनि त्यसको अर्थ बुझ्दै चाहिँ हामीले साङसर्गिम गऱ्यौँ भने कति राम्रो। सरर त्यत्तिकै पढ्नुभन्दा त होइन, अर्थ बुझ्नु पऱ्यो नि। त्यो अर्थ चाहिँ छिपा दागिक भनेर चाहिँ अनि मैले त्यहाँनिर चाहिँ बताइरहेको, त्यो चाहिँ सबैजनाले हेर्नुहोस्। अब त्यसमा पनि अब हजुरहरू जोडिनु भएको छैन भने चाहिँ त्यसमा पनि तपाईँहरू जोडिनुहोस्, सबैजना जोडिनुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। किन भन्दाखेरि यो जिब्बा दाहिक चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट, छेउको भित्र गुवा है अर्थ बुझ्नुको लागि चाहिँ यो जिब्बा दाहिक चाहिँ मेन हो है त। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई उता पनि तपाईँहरूले हेर्नुहोस् भनेको कारण चाहिँ त्यो हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट बिदा चाहेँ। हस् त, धन्यवाद।